के छ मेरो केटाकेटीहरू, what's up? Welcome back to another reaction. So आजको reaction is going to be on Lil Jhola को Fame versus Criticism from हाम्रो favorite channel OZ Talks. So yeah, पति कुलमान सरलाई निकाल्ने बित्तिकै बत्तीको के भइरहेको छ यो? किन यस्तो भइरहेछ मेरो घरमा? बत्ती जाने बत्ती आउने, बत्ती जाने बत्ती आउने बाहेक केही भएको छैन। मेरो टोलवासीहरू कति घन्टासम्मको लागि अँध्यारोमा बस्नुभयो, के गर्ने? ठिकै छ, जस इलेक्सनमा चाहिँ जित्न पाऊँ त्यति हो कुलमान सर। त्यही भन्दै अब अगाडि बढौँ।
लिल झोला सायद यो नाम नसुन्ने त कमै होला र उनको म्युजिक झन् आफैमा डिफ्रेन्ट छ र अझै रेयर कुरा त उसको अडियन्समा कुनै मिडल पर्सन नै छैन। कि त उसको म्युजिक एकदम मन पराउने छन् जसलाई झोला एभ्रिथिङ हो, कि त उसलाई सिधै हेट गर्ने ट्र्यास नै भन्ने छन्। ठिकै
Facts, facts, facts. There is no middle ground. मलाई ठिकै लाग्छ झोला, होइन मलाई झोला बवाल लाग्छ या फेरि मलाई झोला मनै पर्दैन, यो दुइटा मात्र।
छ, ठिक छ उसको म्युजिक भन्नेहरू कम देखिन्छ। र आज हामी कुरा गर्नेछौँ झोलाले कसरी म्युजिक सुरु गरे, उनको जर्नी, उनी कसरी पपुलर भए, उनले आउने हेट क्रिटिसिजमको रिजन र सँगै बालेन दाई र युनिक पोइट दाईले झोलाको म्युजिकलाई के भनेर तारिफ गर्नुभयो र उनको फ्युचर म्युजिकको अवस्थाबारे कुरा गर्नेछौँ।
या ओके ओके
यो भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, so watch till the end. Let's deep dive into the first chapter.
okay जोर्ने
Akash Chhetri AKA Lil Jhola, उनको जन्म नेपालको वीरगञ्ज भन्ने ठाउँमा भएको। सुरुवात उनको नामबाटै गरौँ। उनले युट्युबमा गीत राख्दासम्म आफ्नो स्टेज नेम
वीरगन्ज भनेर I hope people in Birgunj are doing well है। रिसेन्टली एकदमै यताउति भइरहेछ। प्लिज यो रिलिजनको नाममा यताउतिको नाममा प्लिज झगडा नगरौँ। सबैको रिलिजनले पिसलाई नै सपोर्ट गर्ने हो, सो त्यही कुरातिर जाउँ है। Let's not do that.
भन्ने ठाउँमा भएको। सुरुवात उनको नामबाटै गरौँ। उनले युट्युबमा गीत राख्दासम्म आफ्नो स्टेज नेम थिएन र अब गीत राख्दा स्टेज नेम चाहियो भनेर सोच्दा उनलाई साथीहरूले जिस्केर झोला भन्दै बोलाउँथे र त्यति बेला आफ्नो साइडमा झोला भएर उनले आफ्नो नाम लिल झोला राखे।
मेरो दुई तिनजना साथीले झोला झोला चाहिँ कल गर्थ्यो मलाई। अनि त्यसकै अगाडि मैले लिल थपेर लिल झोला इन्स्ट्यान्ट के त।
उनी 2016 देखि ऱ्यापमा इन्ट्रेस्टेड थिए र 2018-19 तिर उनले आफ्नो पहिलो गीत रेकर्ड गरेको थिए, तर त्यति बेला त्यो गीत खासै मन नपरेर युट्युबमा राखेनन् र 2020 तिर उनको क्रिजन एजी दाईहरूसँग पनि भेट हुन्छ र एक दिन क्रिजन र एजी दाईको सडक गीतको म्युजिक भिडियो सुट हुने दिन राति दाईहरूले भाइ तिमीले गीत नै ड्रप गरेको छैनौ, एउटा गीत गर्दै म्युजिक भिडियो नै अहिले नै गरिदिउँला भनेपछि त्यही राति नै 30 मिनटभित्र झोला भन्ने गीत रेडी गर्छन् र पछि क्रिजन र एजी दाईको सडक सुट भइरहेको बेला त्यही ठाउँमा झोला गीतको पनि भिडियो खिच्छन् र 2021 अगस्त 21 मा सडक गीत पनि युट्युबमा अपलोड हुन्छ। यो गीतको म्युजिक भिडियोमा लिल झोला पनि देखिन्छन् र उनी यो भिडियोमा पनि आफ्नो डिफ्रेन्ट लुक्सले गर्दा अडियन्सहरूमा हल्का नोटिस हुन जान्छन्, तर तबसम्म भने तिनको एउटा पनि गीत युट्युबमा आएको थिएन र 2021 November 18 मा उनको त्यो गीत युट्युबमा ड्रप हुन्छ, जुन चाहिँ लिल झोलाको फर्स्ट अफिसियल गीत हुन्छ।
Yeah okay.
नोभेम्बर 26 मा ल्याङनगर भन्ने गीत ड्रप गर्छन् र 2022 फेब्रुअरी 8 मा गजेडी भन्ने गीत ड्रप गर्छन्, जसले पनि राम्रै रेस्पोन्स पाइरहेको थियो। र त्यसपछि 2022 मे 4 मा उनको क्रिजनसँग सम्झिनु मलाई भन्ने गीत आउँछ, जुन चाहिँ लिल झोलाको फर्स्ट फिचर ट्र्याक हुन्छ र 14 मा स्नेक गीत ड्रप गर्छन् र त्यो गीतले हल्का राम्रै रिच पाउँछ। र यति बेलासम्म लिल झोलाको अफिसियल युट्युब च्यानल भन्ने थिएन, 101 क्यापिटल रेकर्ड्सको च्यानलबाट ड्रप भइरहेको थियो।
ए
र 2022 अगस्त 16 मा लिल झोलाले आफ्नो युट्युब च्यानलमा फर्स्ट गीत ड्रप गर्छन् हाइवेमा रकेट भन्ने र अक्टोबर 4 मा यो गीतको म्युजिक भिडियो सहित ड्रप गर्छ।
तर क्यापिटल 101मा पनि 101 क्यापिटल 101 जस त्यहाँ पनि अलि फ्युचरिस्टिक हिसाबमा हेरेर आर्टिस्टहरू राखिरहेको चाहिँ हो होइन। लाइक जे भने पनि होइन, अब यता झोला, क्रिजन, इभन ग्वालाहरू होइन, तिनीहरू सबैजना त्यहीँ नै थियो नि त। सो एउटा भिजन चाहिँ राखेको हो कि लाइक फ्युचरको म्युजिक यस्तो हुन्छ, लाइक यसलाई समातेर राख्नुपर्छ भन्ने काइन्ड अफ होइन।
फर्स्ट गीत ड्रप गर्छन् हाइवेमा रकेट भन्ने र अक्टोबर 4 मा यो गीतको म्युजिक भिडियो सहित ड्रप गर्छन् र त्यसपछि 2022 नोभेम्बर 9 मा स्वाग फ्लो गीत स्ट्रिमिङ प्लेटफर्ममा डिस्ट्रिब्युट गरिदिन्छन् र नोभेम्बर 16 मा नोभेम्बर 9 मा स्वाग फ्लो गीत।
ओके, म यो पिक्चर बारेमा एउटा कुरा क्या, I think it was Purple जसको ठ्याक्क गीत एउटामा यस्तै हेयर स्टाइल छ। So for a long time I thought this two were the same guys for a while, because मैले त्यतिखेर हेरिरहेको थिइनँ म्युजिक, मैले त्यतिखेर खासै हुन्छ नि अब त्यो उसको चाहिँ मलाई म्युजिक भिडियो कसरी याद भने एक त कपालको कारण, प्लस त्यो कालीमाटीको त्यो एरियामा जहाँतिर म पहिला बस्थेँ भनौँ, त्यहाँभन्दा अलिकति अलिकति तलतिर होइन, त्यहाँ माथि त्यो चाहिँ खोला साइड भयो, म चाहिँ अलिकति भित्रैतिर बस्थेँ। सो त्यो एरिया चाहिँ चिनेको कारण त्यही भएर थियो क्या। अनि त्यो माइन्डमा मैले गीत चाहिँ याद गरिरहेको थिइनँ, तर every time I used to watch योवाला video, योवाला उयो इमेज, मलाई चाहिँ दिमागमा पर्पलको गीत याद आउने क्या ठ्याक्क।
म्युजिक भिडियो चाहिँ ड्रप गर्छन् र त्यसपछि 2022 नोभेम्बर 9मा स्वैग फ्लो गीत स्ट्रिमिङ प्लेटफर्ममा डिस्ट्रिब्युट गरिदिन्छन् र नोभेम्बर 16मा ब्रुम ब्रुम गीत आउँछ, जसमा एसटी म्यान र लिल नोजा पनि थिए।
जस्तो लाग्छ
र यहाँसम्म आउँदा उनले हल्का अडियन्सहरूले चिनिसकेको थिए, तर त्यस्तो मास अडियन्ससम्म भने पुगेको थिएनन्। तर 2023 अप्रेल 20मा उनको पर्पल र ग्वालासँग लन्डन भन्ने गीत आउँछ, जुन गीत एकदम हिट हुन जान्छ। यो गीत मिमहरूमा पनि एकदम युज हुन जान्छ र उनको फर्स्ट ट्रेन्डिङ गीत नै बन्न पुग्छ। र अहिले त्यो गीतमा झन्डै 3 वर्षमा 9.4 मिलियन भ्युज छ। र त्यसपछि उनीहरूको झोलाभरि विड र कट्टान भन्ने गीत आउँछ र कट्टान गीत पनि राम्रै चल्न जान्छ। र यसपछि उनको एमसी बाई भन्नु ल, झोला ग्याङ, एमसी पार्ट 2 जस्तो गीत ड्रप हुन्छ र सबै गीतले राम्रो रेस्पोन्स पाइरहेको
यतिखेरसम्म चाहिँ मी माइसेल्फ मलाई झोला के हो जस्तो फिल हुन्थ्यो क्या लिजिट। यो टाइमसम्म त हामीलाई what the fuck, एक त लाइक नसोच्या थियो केटाहरू सबैजना, लाइक हुन्छ नि what the fuck are they doing, यो त हामी जेको लागि स्ट्यान्ड गरिरहेको थियो त्योभन्दा एकदम डिफ्रेन्ट छ, यो त कहिले नगरेको कुरा। इभन ब्याटलले गरिरहेको थियो, हामी ब्याटल गर्दाखेरि सुद्धा यम दाइले हामीलाई केटाहरू मुख नछाड, मुख नछाडिकन डबल मिनिङ जसरी युज गर्नु त्यसरी ब्याटल गर भनेर भन्नुहुन्थ्यो क्या। अनि आमा हामी त्यो मान्छे नभएको मान्छे, अनि like all of a sudden यो देख्दाखेरि अनि plus people are actually enjoying this भन्दाखेरि कस्तो हुन्थ्यो। But now I'm really fine with this, I'm absolutely fine with this हुन्छ नि, लाइक या त्यो बिस्तारै डाइजेस्ट हुँदै जाने रहेछ क्या।
बाई भन्नु ल, झोला ग्याङ, एमसी पार्ट 2 जस्तो गीत ड्रप हुन्छ र सबै गीतले राम्रो रेस्पोन्स पाइरहेको हुन्छ, राम्रै हाइप भइरहेको हुन्छ। र यो हाइपलाई अझै पिक गर्न आउँछ एसटी म्यान, लिल नोर्जा र यङ 22 सँगको इन्डिया गीत। यो गीत एकदम चल्न जान्छ
र
सोसियल मिडियामा झोलाको पार्ट एकदम सर्कुलेट हुन्छ। र
अल्सो म माइन्ड फक्ड भएको चाहिँ कुन बेला हो भन्दाखेरि यो गीत रिलिज भइसकेपछि होइन, एएनटिएफको फाइनल थियो, अनि त्यसपछि we were there, हामी बिबी चाहिँ जज गरेर बसिरहेको थियौँ। सो फाइनलको भइरहेको थियो, फाइनल भएको अलिकति अगाडि चाहिँ I think Jhola and Krijan performed and म साइको भएको त्यहाँ अडियन्स लाइक इच लाइन याद छ, and then like they are enjoying, plus झोलाको कहिले नसुनेको गीतहरू मैले उनीहरू फुल गाइरहेको छ, I'm like damn this boy something भइरहेको क्या।
र सोसियल मिडियामा झोलाको पार्ट एकदम सर्कुलेट हुन्छ र यही गीतबाट झोला ग्याङ भन्ने वर्ड पनि एकदम युज हुन्छ। र यसपछि उनको क्रिजनसँग मिलेर लभ डिलर भन्ने गीत आउँछ र यसले पनि राम्रै पर्फर्म गर्छ। र यसपछि उनको करियरको ग्राफ त माथि माथि नै गइराख्यो भनौँ। यसपछि 2025 जनवरी 12मा याबी र क्रिजनसँग मिलेर माया जालेमा भन्ने गीत ड्रप गरे, जुन गीत हल्का कन्ट्रोभर्सियल हुन्छ तर यो गीत एकदमै हिट हुन पुग्यो, जसमा झन्डै एक वर्षमा 23 मिलियन भ्युज छ।
सरी के भएर ड्याम या
र यसपछि जुलाईमा उनको नवाज अन्सारीसँग बिफ हुन्छ र यो टपिकमा हामीले डिटेल्समा भिडियो बनाइसकेको छौँ।
एकीकरण
If you guys are interested you can check it out. र यसपछि ड्रप भएको नवराज र रजनीगन्धा गीत नि राम्रै चल्न जान्छ र अहिले जेम्सी, रिग्देन नादिक, एजेक्स नातिसँग उनको फिचरहरू आइरहेको छ र अहिले उनको एभ्री ट्र्याक नै हिट भइरहेछ।
ट्रु
उनी सिनमा आएको पनि धेरै त भएको छैन रहेछ, तर यति छोटो टाइममा उनी कसरी यस्तो पपुलर भयो त भन्ने कुरा होला। Let's talk about it. एकचोटि यो फोटो हेर्नु, लिल झोलाको music is exactly like this, different in the group. उसको म्युजिक राम्रो नराम्रो पछि आउँछ। फर्स्टली उनको म्युजिक चलिरहेको चिज भन्दा चाहिँ एकदम डिफ्रेन्ट नै थियो and weird accent, shock value, we can not deny that कि सुरुमा नेपाली ऱ्याप अडियन्सले यो कुराहरू अलि आउट अफ the box नै थियो र त्यसैले उनले सजिलै अटेन्सन पाए या भनौँ आफूतिर अडियन्सको ध्यान आकर्षण गरे। र उनको अपियरेन्स, मुखभरि ट्याटु, उनको म्युजिक कुनै नर्मल ऱ्याप फर्मुलासँग म्याच हुनै गाह्रो थियो र उनको म्युजिक एक्ज्याक्टली कुन सब जनरा गइरहेछ भन्न चाहिँ गाह्रै छ या उनी कोबाट इन्फ्लुएन्स भयो भन्नलाई पनि उनको म्युजिकलाई एक्ज्याक्टली मम्बल पनि भन्न मिल्दैन।
या
तर चाहे त्यो मिममा होस् या रमाइलोमा होस् या हेटले गर्दा होस्, उनी over the time
तर it's mumble, it's mumble. अब कस्तो नै भनौँ भन्दाखेरि लाइक अलिकति क्लियर चाहिँ छ, क्लियर छ। अब ट्र्याप हुनु नि हो, लाइक मम्बल त मम्बलले पनि भन्दा हुन्छ होला, बट हुन्छ नि जस्तै अब मम्बल ऱ्याप भन्दैमा it doesn't mean कि जिबरिसै बोल्नुपर्छ भनेर होइन। मम्बल ऱ्यापमा पनि धेरैजनाको there are lines that actually make sense. So Jhola does make sense. So त्यो हिसाबमा it's मम्बलै भन्दा हुन्छ।
चाहे त्यो मिममा होस् या रमाइलोमा होस् या हेटले गर्दा होस्, उनी ओभर the time popular हुँदै गए नै। र इन्डिया गीत आउँदासम्म त उनी ऱ्याप लिसनर्सहरूमा क्रेजी फेमस भइसकेको थिए र इन्डिया गीतले त उनको लिसनर्सहरू झन् वाइड गरिदियो। ऱ्याप सुन्ने नसुन्ने, बच्चा ठुलो सब झोला ग्याङ भन्ने भइसकेको थिए।
Facts, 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 facts.
उनलाई नचिन्ने कोही थिएन। र युनिकनेस र पपुल्यारिटी बढेसँगै उनको म्युजिकलाई एक्सेप्टेन्स पनि आइरहेको देखिन्थ्यो। उनले बालेन दाई र युनिक पोइट दाईले शुद्ध he is different, his music is good, we should appreciate him भनेर कम्प्लिमेन्ट दिनुभएको थियो।
True, true.
यो सबै कुरा सुन्दा उसको सबै राम्रो गइरहेको छ, भ्युज राम्रै आइरहेको छ, मान्छेले सुनिरहेकै छ त, तर किन उसले यस्तो साह्रो क्रिटिक्स पाइरहेको छ त भन्ने कुरा होला। Let's talk about it.
Main त अब डेफिनेटली हरेकजनासँग झगडा परेको छ उसको, जो जोसँग पहिला मिलिरहेको थियो। So that's the main reason I guess होइन।
र अहिले आएर हाम्रो जेनेरेसनको यस्तो स्टेजमा आइसक्यौँ कि हामी सबै कुनै एउटा कुरामा सबैजना 100% एग्री हुन सक्दै सक्दैनौँ। यो जे कुरामा पनि लागु हुन्छ।
त्यो त भएन।
तर यो 90s early 2000तिर भनौँ, बच्चा बेला धेरैको म्युजिक टेस्ट या सुन्ने ऱ्यापर सिङ्गर लगभग सिमिलर नै हुन्थ्यो या एउटा ग्रुपमा त एउटै नै हुन्थ्यो। तर अहिले हामी एउटै सर्कलमा एकदम डिफ्रेन्ट लिसनर छौँ। एकचोटि तिम्रै ग्रुपमा हेर, कसैले जेम्सी सुन्छ भने कसैले भिटेन, कसैले नवाज त कसैले सुशान्त केसी सुनिरहेको हुन्छ, जुन चाहिँ सेपरेटली एकदम डिफ्रेन्ट म्युजिक हो। This is the current situation. सबैको हातमा फोनको एक्सेस भएसँगै सबैको आफ्नै पर्सेप्सन बन्दैछ, सबको छुट्टै Music test बनिरहेछ।
True.
र अहिले सिनमा लिसनर्सहरू एकदम डिफ्रेन्ट टाइपको छ। कोही अन्ली हार्डकोर सुन्छ, कसैलाई न्यू साउन्ड मात्र मनपर्छ, कोही अन्ली ट्रेन्ड मात्र फलो गर्ने हुन्छ, या भनौँ जे चल्यो त्यही सुन्ने, उनलाई नयाँ पुरानो मतलबै हुँदैन।
Facts.
They just want to fit in to the conversation भने कोही हुन्छ अलराउन्डर, सब टाइपको पिक गरेर सुन्ने। र झोलाको केसमा उनलाई मोस्टली हेट आउने भनेको लिरिकल ऱ्याप अडियन्सबाट हो, जुन अडियन्सले गीतमा बार्स, राइम स्किम, केही डिप मिनिङ र टेक्निकल कुराहरू रुचाउँछन् र त्यो अडियन्सले देख्ने बेस्ट ऱ्यापर फर्मेटमा चाहिँ झोला एक्ज्याक्टली अपोजिट छन् र त्यहाँबाट हेट आउनु स्वाभाविक हो। They don't receive what they expected. तर उनले अझ स्ट्रङ हेट कहाँबाट आयो भन्दा चाहिँ after his beef with Nawaz Ansari. यो टाइमसम्म Even lyrical फ्यानहरू पनि seems to start accepting him, किनकि त्यो फ्यान्सहरूले फलो गर्ने सुन्ने ऱ्यापरहरूले झोलालाई राम्रो छ, डिफ्रेन्ट छ भनिरहन्थे।
True.
त्यसैले यो टाइममा उनको म्युजिक एक्सेप्टेन्स रेसियो बढ्दै गइरहेको थियो। तर बिफपछि अडियन्स ठ्याक्कै दुई भागमा डिभाइड भयो। लिल झोलाको बिफ त पहिलेबाट भइरहेको हो, तर त्यो बिफ बिहाइन्ड the scene थियो, गीतमा थिएन। त्यस्तो मेन इस्युहरू अडियन्सलाई थाहा थिएन। तर यो बिफ डिस सङमै आयो, धेरै कुराहरू सर्कुलेट भए, यसरी फ्यान्सहरू बाँडिए र ऱ्यापरहरू पनि साइड चुज गर्दा गर्दै एक साइड उनको हेटरमा परिणत हुन पुग्यो। र उनले हेट या क्रिटिसिजम आउने रिजन गीत नराम्रो नै भएर मात्र नै होइन, केही गीतहरूमा उनले सरप्राइज नै गरेको छन्। अब यसमा जेनेरेसन ग्याप, म्युजिक चोइसेस, आफू त्यो एज ग्रुपको नपर्नु पनि हुनसक्छ। कुनै बेला गीत नराम्रो भन्दा नि it's just not your type भन्ने क्याटेगोरी पर्न सक्छ। यो कुरा उनको गीतको भ्युज र रिच देख्दा नै थाहा हुन्छ, किनकि उनले राम्रो भ्युज र सोजहरू त गरि नै रहेको छन् त। कसैले नसुने त्यो भ्युज र सोज पक्कै पाउँदैन होला, तर फरक केले पार्यो त भन्ने कुरा होला।
Facts, facts.
यसमा कुरा आउँछ लन्जिभिटीको। हामी यो अर्को च्याप्टरमा कुरा गर्दैछौँ। अब झोलाको म्युजिक र
म अगाडिकै कुरामा जान्छु एकचोटि। त्यो जुन भन्यो नि अहिलेको जेनेरेसनमा everyone has a different taste होइन। I think त्यो हरेक जेनेरेसनमै थियो। Even when we were kids मेरै ग्रुप सर्कलमा कुरा गर्ने भए म ऱ्याप सुन्थेँ भने there were lot of people जसले पप रक सुन्थ्यो होइन। इभन ल म रक पनि सुन्थेँ, कहिलेकाहीँ ऱ्याप कहिलेकाहीँ रक पनि सुन्थेँ, धेरै जस्तो ऱ्याप सुन्दाखेरि पनि। बट सर्टेन पिपुलहरू सर्टेन जनर सुन्थ्यो, त्यो आफ्नो ठाउँ। तर त्यो बेलामा एउटा कुरा के चाहिँ थिएन भन्दाखेरि मेरो चोइस राइट त्यो भन्ने मेन्टालिटी चाहिँ थिएन। राइट now जस्तै मैले अस्ति नै भनेको छु, मलाई अहिले पनि फिल हुन्छ त्यो मेसी रोनाल्डो उयो थ्योरी भनौँ न एक हिसाबले, because Messi र Ronaldo both are great players, तर it's not उनीहरू दुईजना एकअर्कासँग बिफ छ छैन त्यो आफ्नो ठाउँमा छ, त्यो कसैलाई बाहिर पब्लिकली थाहा छैन होइन, एउटा अजम्सन्सहरू मात्र छ होइन, होला पनि कम्पिटेटिभ वेमा होला पनि होइन, तर they have not ever said कि म एकअर्कासँग बिफ छ या फिर we take it as a competition, यस्तो केही भनेको छैन उनीहरूले पब्लिकली होइन। तर फ्यान्सहरूलाई चाहिँ के भन्दाखेरि मेरो चोइस चाहिँ राइट हो। So if I am Messi fan भनेपछि मलाई मेसी मेरो चोइस राइट हुनु पऱ्यो, if I'm Ronaldo fan मेरो चोइस राइट हुनु पऱ्यो। It's the same shit. अहिले चाहिँ मोस्ट अफ the पिपुलमा त्यही कुरा छ कि किन because अब इभन I C 10-11 वर्षको भाइ बहिनीहरू मेसी रोनाल्डो भनेर यहाँ गरेको, तिनीहरूले प्राइम टाइममा मेसी रोनाल्डो देखेकै छैन, होइन? So things like that. You अहिलेको जेनेरेसनमा it's more about मेरो पर्सेप्सन चाहिँ राइट, मेरो चोइस चाहिँ राइट, मलाई अरूको बाल छैन। सो त्यो मेन्टालिटी भएको कारणले चाहिँ अहिले त्यो धेरै भइरहेको क्या यस्तो। नभए हाम्रो टाइममा पनि म्युजिक त डिफ्रेन्ट डिफ्रेन्ट नै सुन्थ्यो, बट नेभर लाइक कसैले पनि आएर ऱ्याप भन्दा रक थियो कोही कोहीको मेन्टालिटी मनमा नै, तर अरूको इमोसन हर्ट गर्नुपर्छ है भन्ने टाइप चाहिँ हुँदैन थियो।
यसमा कुरा आउँछ लन्जिभिटीको। हामी यो अर्को च्याप्टरमा कुरा गर्दैछौँ। अब झोलाको म्युजिक र क्रिटिसिजममा चाहिँ जुन मैले स्टार्टिङमा भनेको थिएँ नि, हामी कहिले पनि केही कुरामा 100% एग्री गरेर एक साइड नै हुन सक्दैनौँ। हामी सबैको मनपर्ने ऱ्याप र ऱ्यापरको डेफिनेसन नै छुट्टै छ र उसको म्युजिक सेम नै रह्यो भने के होला? Let's talk about it in aftermath.
Okay,
तर म्युजिक भनेको अरूभन्दा पनि अझ बढी इभल्भ हुने कुरा हो। केही टाइम अघि तिमीलाई मनपर्ने म्युजिक अहिले त्यस्तो मन नपर्न सक्छ र झोलाको साउन्ड अहिले सिनमा नयाँ छ, तर झोला जस्तो म्युजिक गर्ने आर्टिस्टहरू पनि आइरहेको छन् र विथ टाइम उनी इभल्भ हुँदै गएनन् भने उनी पनि पछि गएर मोनोटोनस हुन सक्छन्।
facts,
अहिले त उनको Uniqueness, mystery नै उनको करेन्सी भएको छ, तर सधैँ यही मात्र भइराख्यो भने पछि गएर अडियन्सको लागि एक्साइटमेन्ट नहुन सक्छ।
true true true.
उनी
अब अहिले नै सिन एकछिनलाई हेरौँ होइन, बिफ एकदम कम छ नि त कम्पेरिटिभली। सो बिफ कम भएको कारणले सिनमा if you go पहिला जसको जति जति भ्युज आइरहेको थियो त्यो एकदम डाउन भइरहेछ। बिफको टाइमसम्म, बिफको एउटा फ्रेस टाइमसम्म मान्छेहरू जो चाहिँ हिपहपै सुन्दैन उनीहरू पनि इन्ट्रेस्टेड हुन्छ। That's why त्यो नम्बर। सो अहिले पनि हिपहप फ्यान्सहरू त्यस्तो धेरै छैन कम्युनिटीमा, त्यही भएर let's not fight, community build गर्नु छ।
तर सधैँ यही मात्र भइराख्यो भने पछि गएर अडियन्सको लागि एक्साइटमेन्ट नहुन सक्छ, उनी इरेलिभेन्ट हुन सक्छन् र यो युनिकनेसको एउटा डाउनसाइड पनि त्यही हो। र यस्तो कुरा बाहिर पनि थुप्रै आर्टिस्टमा भइरहेको कुरा पनि हो।
ए यसलाई फेरि समाते, यसलाई फेरि समाते, फेरि समाते यसलाई।
अहिले लिल झोलाले एउटा त्यही हो र यस्तो कुरा बाहिर पनि थुप्रै आर्टिस्टमा भइरहेको कुरा पनि हो। अहिले लिल झोलाले एउटा राम्रो अडियन्स ग्र्याब गरिसके, तर अब यसपछिको स्टेपहरू एकदम इम्पोर्टेन्ट छ। यस्तो स्टेज सबै आर्टिस्टको लाइफमा आउँछ नै र न्यू साउन्ड गर्नेहरूको लागि त एकदम क्रुसल स्टेज नै हो। बाहिर 6ix9ine, लिल पम्प, स्मोक पर्प जस्तो आर्टिस्टहरू कसरी एक टाइममा एकदम पपुलर हुँदाहुँदै पनि पछि गएर इरेलिभेन्ट हुन पुगे। तर तिमीसँग स्किल, अडियन्सलाई ग्र्याब गर्ने क्यापेसिटी छ भने तिमीले आफ्नो हेटर्सलाई पनि फ्यान्समा टर्न गर्न सक्छौ, जुन कुरा डिएचएसमा पनि एमसी स्ट्यानले गरेको पनि थिए।
ट्रु,
एक टाइममा उनलाई कति हेट आउँथ्यो, तर अस्तगफिरुल्लाह तडिपा एल्बमबाट त उनले आफ्नो हेटर्सलाई नै फ्यानमा कन्भर्ट गरे र यस्तो पावर लिल झोलाको मरिगयो भन्ने जस्तो गीतले बोकेको देखिन्छ, जुन उनीमा डिफ्रेन्ट साइड छ भनेर देखाउँछ।
भन्दा मेरो म्युजिक त्यस्तै छ दाइ, क्लबतिर पार्टी हार्ट गर्दा सुन्ने टाइपको होइन दाइ, बच्चाहरू क्लब जाँदैन दाइ। तर युट्युबमा चाहिँ छ, त्यो चाहिँ म अब ठिक गर्छु दाइ। म पनि प्रिपेयर गर्दैछु, मेरो एल्बमहरूमा धेरै म्यासेजहरू हुन्छ दाइ त्यहाँ।
र लिल झोलाले पनि अब प्रोफेसनल तरिकाले म्युजिक गर्छु, सबै टाइपको अडियन्सको लागि गर्छु भनिरहेको पनि छन्। Let's see what more he can offer, let's see what he has store in his bag. That's it for today. हजुरको दिन शुभ रहोस्।
त्यही I mean उसले लास्टमा भने जस्तो लन्जेभिटीवाला कुरा लास्टै म्याटर गर्छ होइन। अब we don't know कसले कहाँसम्म कसरी पुस गर्न सक्छ आफूलाई भनेर। माइट बी जस्तै अहिले डिजाइनरले एकदम सरप्राइज हान्नु छ। I can't believe designer अहिले जुन डिजाइनर छ, अहिले जुन गीत आएर छ डिजाइनरको, it's the same fucking guy who sang Panda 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 त छोडिदिउँ, त्यो XSL cypher, oh my god, same guy हो झन् अलिकति हुन्छ। सो या लाइक डेफिनेटली लन्जेभिटीको कुरा आउने बेलामा हल्का आफूलाई इभल्भ गराउनै पर्छ। अ लट अफ आर्टिस्ट पहिलाको अहिले रेलिभेन्ट छैनन् त्यति, they drop music and त्यसमा भ्युजै आउन गाह्रो पर्छ because they are still the same. त्यो वर्ल्ड अगाडि बढिसक्यो, अलिकति डिफ्रेन्ट तरिकाले जानुपर्छ भन्ने छैन। एक्चुली एमनेमलाई हेर्दा हुन्छ क्या, एमनेमले काहीँ न काहीँ हुन्छ नि पुरानोमा नयाँ घुसाइन्छ। He does comfort त उसको ओल्ड स्कुल म्युजिकै हो नि त, old school boom bap trap, boom bap इन्स्ट्रुमेन्टै हो नि त ट्र्यापमा भन्दा पनि, बट पऱ्यो भने ट्र्यापमा पनि गरिदिन्छु म, पऱ्यो भने जेमा पनि गरिदिन्छु भन्ने टाइपको छ क्या। So that's how you evolve, काहीँ न काहीँ आफूलाई अलिकति चेन्ज गर्नुपर्छ, त्यही मात्र हो। So yeah, this was another great video है। A big shout out to OG Talks. रमाइलो लाग्छ, नयाँ पर्सेप्सनहरू, नयाँ कुराहरू सिक्न पाउँछ, नयाँ कुराहरू थाहा पाउन पाउँछ। सो त्यही भन्दै I'll see guys again on the reaction. Till then, take care. Bye.